उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले धितोपत्र बोर्डको अध्यक्ष लगानीकर्ताको भोटबाट नियुक्त गर्न नसक्ने स्पष्ट गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा धितोपत्र सम्बन्धी संशोधन विधेयकमा सांसदले उठाएका प्रश्नको जवाब दिँदै अर्थमन्त्री पौडेलले लगानीकर्ताको भोटबाट धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न नसक्ने स्पष्ट गर्नुभएको हो। मन्त्री पौडेलले सरकार संविधान र कानुन सम्मत ढङ्गले चल्ने भएकाले बोर्डको अध्यक्ष कानुन रूपमा विधिसङ्गत ढङ्गले नियुक्त हुने बताउनुभयो। उहाँले सांसदले इच्छुकभन्दा बाहिरका पात्रहरूलाई अध्यक्षमा ल्याउनुपर्ने धारणा आएको भन्दै प्रतिस्पर्धाभन्दा बाहिर रहेका व्यक्तिहरू योग्य भए पनि सरकारले छनौट गर्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले धितोपत्र बोर्डको अध्यक्षमा गैर राजनीतिक पात्रको खोजी गर्न नसकिने पनि स्पष्ट पार्नुभयो। उहाँले मुलुक दलीय व्यवस्थामा सञ्चालन हुने भएको भन्दै दल र दलहरूको भूमिका बिना अहिलेको व्यवस्था परिकल्पना गर्न नसकिने बताउनुभयो। उहाँले धितोपत्र बोर्डको अध्यक्ष पनि निरपेक्ष ढङ्गले दलभन्दा बाहिरको मान्छे खोजी गर्न सम्भव नभएको जिकिर गर्नुभयो। उहाँले दलीय अवस्थाका आस्थाका आधारमा जिम्मेवारीमा रहँदा निर्णय गर्न नपाउने अपेक्षा स्वाभाविक भएको बताउनुभयो।
धितोपत्र बोर्डको अध्यक्षको छनौट चाहिँ डिम्याट खातावालाहरूको चाहिँ के मतदानबाट चाहिँ छनौट गरौँ, यो कुन चाहिँ हामी कानुन व्यवस्था अन्तर्गत छौँ सभा महोदय? यसरी हामी सोच्न त्यहाँ पुग्न सक्छौँ त? हामीलाई त्यसरी चाहिँ सोच्ने, त्यसरी निर्णय गर्ने त्यो लिभरेज हामीलाई हाम्रो कानुनले दिएको छ त सभा महोदय। त्यस कारणले म यहाँ के अनुरोध गर्न चाहन्छु भने धितोपत्र बोर्डको अध्यक्षको सन्दर्भमा सभाको सदनको जुन ध्यानाकर्षण भएको छ, कम्पिटेन्ट पात्र छानियोस् भन्ने, कम्पिटेन्ट पात्र छानियोस्, इमान्दार पात्र छानियोस्, कानुन सम्मत ढङ्गले छानियोस् भन्ने सभाको अभिव्यक्तिप्रति म सम्मान व्यक्त गर्न चाहन्छु।
उहाँले धितोपत्र बोर्डको अध्यक्ष दलभन्दा बाहिरको पात्र खोजी गर्यो भने अन्यत्र कतै पनि बरालिनु पुगिने भन्दै त्यस्तो नगर्न पनि उहाँले बताउनुभयो। अर्थमन्त्री पौडेलले पुँजी बजारमा इन्साइडर ट्रेडिङ, सामाजिक सञ्जालको दुरुपयोग गरेर लगानीकर्तालाई भ्रममा पार्ने नसक्ने र पुँजी बजार बलको रूपमा नभई दिगो रूपमा विकास होस् भन्ने भावका साथ विधेयक संशोधन गर्न लागेको बताउनुभयो।